नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। पछिल्लो राजनैतिक अवस्थाबारे छलफल गर्न सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रले आज हेडक्वार्टर बैठक बोलाएको छ। अपराह्न बालुवाटारमा बस्ने बैठकमा मुख्यतः निर्वाचनको वातावरण बनाउने बारे छलफल हुने बताइएको छ। सो पार्टीका नेता अग्नि सापकोटाले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्न आवश्यक उपायबारे छलफल गर्न बैठक बोलाइएको बताउनुभयो। बैठकमा संसदमा रहेको संविधान संशोधन विधेयक, प्रमुख प्रतिपक्षी एमालेको अडान तथा मधेसी मोर्चासँग हुने सहमति प्रयासमा केन्द्रित रहेर छलफल हुने पार्टीले जनाएको छ। नेता सापकोटाले संशोधन विधेयक संसदबाट टुङ्गो लगाउन एमाले अवरोध गर्न नहुने र जस्तोसुकै परिणाम आए पनि मधेसी मोर्चा चुनावमा जान तयार हुनुपर्ने बताउनुभयो। बैठकमा नेताहरूले एक साताभित्र सहमति गरेर निर्वाचन मिति घोषणा गर्न तथा बाहिरी कार्यक्रममा समय नदिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको ध्यानाकर्षण गराउने तयारी गरेका छन्। सिन्धुपाल्चोकको बाँसखर्क 7मा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। सडक नजिकै रहेको फलामको विद्युतीय पोलमा छुँदा करेन्ट लागेर 30 वर्षीय निहमा ग्याब्लो बोमजनको हिजो साँझ मृत्यु भएको हो। फलामको पोलमा 11,000 भोल्टेजको करेन्ट चुहावट हुँदा बोमजमलाई लागेको प्रहरीले जनाएको छ। सडक किनारमा रहेको बिजुली तार व्यवस्थापन गर्न पटक पटक निवेदन दिँदा समेत विद्युत प्राधिकरणले चासो नदिएकाले यस्तो दुर्घटना भएको स्थानीयवासीको गुनासो छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। निर्वाचनका लागि आवश्यक पर्ने राजनीतिक दल सम्बन्धी विधेयकमा सहमति जुटाउन राज्य व्यवस्था समितिको बैठक आज बस्दैछ। स्थानीय निर्वाचनका लागि चारवटा विधेयकमा सहमति जुटाएको समितिले साना दलका विरोधका कारण थ्रेसहोल्ड सम्बन्धी विवाद मिलाउन सकेको छैन, जसका कारण राजनीतिक दल सम्बन्धी विधेयक अलपत्र परेको छ। सिंहदरबारमा बिहान 8:30 बजे बस्ने बैठकमा छलफलका लागि प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि बोलाइएको छ। यसअघि समितिले थ्रेसहोल्ड लगायत विवादित विषयमा शीर्षस्थ नेतृत्वसँग छलफल गर्ने निर्णय गरेको थियो। बैठकले सहमतिको थप प्रयासका लागि उपसमितिको म्याद थप्ने निर्णय समेत गर्ने सदस्य रामेश्वर फुयालले जानकारी दिनुभयो। बारामा जारी आठौं संस्करणको सिमरा गोल्ड कप फुटबलको सेमी फाइनलमा आज विभागीय टिम आर्मी र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल सिमरा रंगशालामा दिउँसो 3 बजेपछि सुरु हुनेछ। सिजनको पहिलो उपाधिको रूपमा हेटौँडा गोल्ड कपको उपाधि जित्नु बाहेक मफसलका प्रतियोगितामा कमजोर देखिएको आर्मीका गोलकिपर विकेश कुथुले चोटका कारण आजको खेल गुमाउनेछन्। राष्ट्रिय टोलीका स्ट्राइकर द्वय भरत खवास र नवयुग श्रेष्ठ समावेश टोलीमा डिफेन्डर दीपक गुरुङ रहने पक्का छन्। हेटौँडा गोल्ड कप बाहेक मफसलका अन्य प्रतियोगितामा सेमी फाइनलभन्दा माथि उक्लिन नसकेको आर्मीको जर्सीमा पूर्व राष्ट्रिय खेलाडी टङ्क बस्नेत र जितेन्द्र कार्की पनि उत्रनेछन्। यता एन्फाको प्रतिबन्धपछि घरेलु फुटबलमा फर्किएको हिमालयन शेर्पाले राष्ट्रिय टोलीका सदस्य सहित शीर्ष डिभिजन खेलेका अनुभवी खेलाडीलाई मैदानमा उतार्दैछ। राष्ट्रिय टोलीका मिडफिल्डर हेमन गुरुङ समावेश टोलीमा सरोज दाहाल, विश्वास श्रेष्ठ, किशोर गिरी र मानबहादुर तामाङ जस्ता उमेर समूहमा राष्ट्रिय टोलीबाट प्रभावशाली प्रदर्शन गरेका खेलाडीको साथ रहनेछ। आजको खेलको विजेताले उपाधिका लागि सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।